हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल क्रिएट्स अफ नेटवर्कमा। आज मैले सधैँको प्रस्तुतिभन्दा थोरै डिफ्रेन्ट तरिकाले भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ कस्तो खालको बन्नेछ भने आजको भिडियो चाहिँ नर्मली तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ स्टक म्यानेजमेन्ट चाहिँ कसरी गर्ने, मतलब एकदमै झन्झट छ, तपाईँले सफ्टवेयर हाल्ने कुरा पनि भएन, सानो व्यवसाय हुनुहुन्छ होइन, र तपाईँले अब सिए हायर गर्ने, एकाउन्टेन्ट राख्ने पनि बेला भएको छैन भने चाहिँ सामान्यतया धेरैजनालाई एकदम प्रब्लम भनेको के भने नर्मली सामान किन्छन्, बेच्छन्, कति प्रफिट भयो के भयो, त्यो नाफा घाटाको लेखाजोखा नै राम्रो हिसाब राख्न नसकिसकेपछि थाहा पनि हुँदैन। र अर्को कुरा के चाहिँ छ भने कुन सामान कति आयो, कहाँ छ, कसरी राखिया छ, मतलब केही पनि स्टक पनि ध्यान पनि हुँदैन होइन। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ मैले तपाईँलाई आज सजिलो फर्मेट एक्सेलमा चाहिँ सिकाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हेरिसकेपछि तपाईँले त्यो थेरम जुन मैले सिकाउँछु त्यो फर्मेट तपाईँले प्रयोग गर्नु भने तपाईँले एकदमै एकदमै भन्दा एकदमै सजिलो हुन्छ, जुन कि एकदमै सानो व्यवसायले एकाउन्ट सफ्टवेयरकै काम गर्नेछ यसले। किनभने नर्मली तपाईँले एक्सेलमा जो कोहीले पनि अब सूत्रहरू फर्मुलाहरू युज मतलब ध्यान हुँदैन होइन, जान्दैनन्, जानिँदैन, त्यसले गर्दा अलिकति समस्या परेको हुनसक्छ। आउनुहोस् म तपाईँलाई चाहिँ एक्सेलमा कम्प्लिटली चाहिँ स्टक म्यानेजमेन्ट कसरी गर्ने, जुन कि जुनसुकै व्यवसाय होस्, तपाईँ एज अ निर्माण व्यवसाय नै हुनुहुन्छ भने पनि तपाईँलाई पनि सामान कतिमा खरिद गरेँ, मतलब के के सामान छ, कति सामान सेल्स गरेँ भन्ने पनि तपाईँले पनि राख्न मिल्यो। पसल, व्यापार व्यवसाय जेसुकै गर्नुहुन्छ तपाईँको लागि स्टक म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। आउनुहोस् म तपाईँलाई स्क्रिनमा लैजान चाहन्छु।
आज म तपाईँलाई चाहिँ स्टक कसरी मेन्टेन गर्ने भन्ने विषयमा देखाउँछु होइन। सबैभन्दा पहिला एक्सेल खोल्नु होला। एक्सेल खोलिसकेको छ। एक्सेल खोलिसकेपछि नर्मली हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ स्टक मेन्टेन गर्न एउटा सिस्टम बनायो भने तपाईँलाई सजिलो हुन्छ, जो कोहीलाई सजिलो हुन्छ। त्यसलाई साना युजरहरूलाई, ठुला युजरहरूले त तपाईँको सफ्टवेयर राख्नुहुन्छ, सफ्टवेयर राख्दा पनि हुन्छ होइन। तर सानोतिनो कुराहरूमा, सानोतिनो त के भन्नु, यो यतिकै स्टक मेन्टेन गर्न सक्नु भने तपाईँले अलिकति ठुलो भोल्युममा कारोबार नगरिन्जेलसम्मलाई चाहिँ त्यसको लागि मात्रै तपाईँले सफ्टवेयर राखिहाल्नुपर्छ भने चाहिँ छैन। तपाईँले सफ्टवेयर राख्नुभन्दा अब स्टक मेन्टेन गर्नलाई चाहिँ नर्मली मैले एउटा प्रोसेस सिकाउँछु। त्यो प्रोसेस तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला। हेरिसकेपछि तपाईँले स्टक कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ क्लियरली बुझ्नुहुन्छ र तपाईँले पनि त्यसै अनुसारले चाहिँ गर्न सक्नुहुन्छ। विशेष गरी साना युजरहरूलाई चाहिँ यो एकदमै प्रभावकारी हुनसक्छ। जस्तै मैले धेरै ठुलो आइटमलाई लेखिनँ, तपाईँले फर्मेट बुझिसकेपछि तपाईँले त्यसलाई अलिक ठुलो के के तपाईँलाई चाहिने रिक्वायरमेन्ट तपाईँले आफैले हाल्न सक्नुहुन्छ। मैले सुरुमा तपाईँको एउटा फर्मेट बनाउँछु। यो सिरियल नम्बर भयो, त्यसपछि डेट हाल्छु होइन, त्यसपछि आइटिएम आइटम्स भयो होइन, अनि त्यसपछि क्वान्टिटी है, क्वान्टिटीलाई मैले सर्टकटमा लेखेँ, अनि त्यसपछि रेट भयो। यति टाढो नर्मल मैले बुझाउँदै गर्दा तपाईँले, किनभने धेरै हाल्दा धेरै टेक्स्टहरू हाल्नुपर्छ, झन्झट हुन्छ होइन। भनेको मतलब सिरियल नम्बर भयो, अनि डेट भयो, आइटम भयो, क्वान्टिटी भयो, रेट भयो। यसलाई तपाईँको यो सिटलाई रिनेम गरौँ, यसलाई मेन पेज राखौँ है, MAINPAG main page भयो। अनि यो चाहिँ पर्चेज राखौँ, यसलाई चाहिँ PURCHASE purchase. यो चाहिँ तपाईँको SALE sales, यो चाहिँ तपाईँको अर्को आयो स्टक, STOCK stock. अनि त्यसपछि तपाईँको अब यसमा तपाईँले माथि चाहिँ नाम जे पनि दिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले इन्ट्री पेज अथवा ENTRY entry page, entry page अथवा इन्ट्री मात्रै राख्दा पनि हुन्छ होइन। यसलाई नर्मली एक्सेल चलाउने मान्छेलाई चाहिँ खासै गाह्रो चाहिँ छैन यो, अलिकति फर्मुलाहरूको कुराहरू आयो होइन। यसलाई मैले थोरै फन्ट थोरै ठुलो बनाइदिएँ, यसको ब्याकग्राउन्ड चाहिँ र फन्ट चाहिँ अलिकति व्हाइट बनाएँ, ठिक छ। यो चाहिँ तपाईँले जुनसुकै राख्न सक्नुहुन्छ है, मैले राखेको राख्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो अनुकूलले जुन तपाईँले सुविधाजनक छ त्यही अनुसार राख्नु होला। यसलाई मैले नर्मली यही कुरालाई चाहिँ पहिला कपी गर्छु है। यसलाई कपी गरेँ। कपी गर्नुको मतलब तपाईँले यहाँ लगाएर अल्ट थिचेर HVT हान्दा पनि हुन्छ होइन, HVT हान्दा पनि हुन्छ। यो अर्को पर्चेसको लागि भयो। त्यस्तै गरेर फेरि मानौँ यसैलाई कपी गरेँ, तपाईँले मैले यहाँ सेल्समा लगेर देखाउँदै गर्दा राइट क्लिक गरेर यो पेस्ट स्पेसलमा गएर तपाईँले पेस्ट स्पेसल गर्न पनि सक्नुहुन्छ। यहाँ गएर यसलाई चाहिँ यो क्लिक टिक गरेर यसरी राख्दा पनि सेम कन्डिसनले आउँछ है।
तपाईँले जसरी राख्दा तपाईँलाई सजिलो हुन्छ त्यसरी राख्नु होला। र यसलाई पनि एउटा टेबलको रूपमा प्रयोग गरेँ मैले। त्यसमा आयो स्टक आयो। स्टकमा आइसकेपछि स्टकमा चाहिँ तपाईँको डेट सेट चाहिएन, तपाईँको आइटिएम आइटम्स भयो होइन। अनि पर्चेज क्वान्टिटी एस क्युटिवाई र तपाईँको एसटिओ सिके स्टक, यो तपाईँको टेबल भयो। यो टेबललाई चाहिँ तपाईँले के गर्नु भने यसरी सिलेक्ट गरेँ, तपाईँलाई जति चाहिन्छ जति मात्रामा चाहिन्छ। ल मैले अहिले यति नै गरेँ होइन। यति सिलेक्ट गरिसकेपछि यसलाई तपाईँले कन्ट्रोल प्लस टी हान्नु होला। टी हानिसकेपछि यस्तो देखाउँछ होइन, कन्ट्रोल टी। त्यसपछि तपाईँले यसलाई टिक गर्नुहोस् र ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँलाई यसो फङ्सनमा आउँछ र तपाईँ यसैलाई तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ यो सिलेक्ट जस्ता तस्तै छ सपोज मान्नु होइन, टेबल जति छ त्यसलाई त्यो सिलेक्टै गर्नुहोस् र त्यो माथिको त हटाउनु पऱ्यो, यो जुन यो एरो देखाएको छ नि त्यसलाई चाहिँ कन्ट्रोल सिफ्ट यल गरेपछि त्यो हट्छ होइन। यसलाई चाहिँ अब बोर्डर्सबाट दिने कुरा के के गर्ने, यो चाहिँ तपाईँले माथि लेख्न सक्नुहुन्छ, यो चाहिँ स्टक भनेर लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ एसटिओसिके स्टक, यसको पनि सेम प्रोसेस गरिदिएँ मैले होइन। यसको यो डिजाइन चाहिँ तपाईँले जस्ट नर्मली मात्रै सिकाएँ मैले। ल यो भइसकेपछि अब हामीले धेरै कुराहरू चाहिँ एड गर्नुपर्ने हुन्छ, सिस्टमले काम गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा इन्सर्टमा जानुहोस्, इन्सर्टमा गएर यो सार्पनेसमा गएर तपाईँले यो टुल चुज गर्नु, यसलाई यसरी ड्र्याग गर्नु होइन। यसरी ड्र्याग गरिसकेपछि मैले यसलाई चाहिँ PURCHASE purchase भनेर लेखेँ होइन। त्यस्तै यसलाई अलिकति डिजाइन दिनु पऱ्यो भने चाहिँ त्यो अक्षरलाई सिलेक्ट गर्नुहोस् अनि यहाँ यसको अप्सनहरू छन् है, यो तपाईँले उस गर्नुभन्दा पहिला चेन्ज गर्न सक्नुहुन्छ। र मैले यसलाई यस्तो गरेँ, होममा गएर फन्टलाई थोरै ठुलो बनाएर यसलाई सेन्टर सेन्टर गरिसकेपछि यो यस्तो भयो। अब यसलाई चाहिँ तपाईँको कन्ट्रोल थिच्नु भने अर्को पनि तान्न मिल्छ कि यो चाहिँ SALE sales होइन। मैले यसलाई चाहिँ यहाँ थोरै दुईवटा रो थप्छु हो, यसको चाहिँ नो कलर राख्छु होइन। त्यसको काम चाहिँ अहिले तपाईँलाई म बताउँछु, यसलाई यहीँ राख्दा पनि हुन्छ, अहिले सिस्टममा अहिले पछि एड गरेको पनि हुन्थ्यो। अब आयो सिस्टम सुरु गर्नलाई चलाउनु चाहिँ सूत्रहरू चाहिँ भी लुकअप होइन, अनि एच लुकअप, एक्स लुकअप धेरै कुराहरू हुन्छन् म्याक्रो चलाउँदै गर्दा। मैले अब तपाईँको नर्मली के सुरु गर्छु, यहाँबाट सुरु गर्छु, एक हाने अनि डेट हाने 2010 10 10। अब यो डेटलाई तपाईँले माइन्ड नगराख्नु होला, तपाईँले आफ्नो डेट भर्न सक्नुहुन्छ होइन। आइटममा जस्तो मानौँ SAND सान लेखेँ, बालुवा लेखेँ होइन। क्वान्टिटी कति छ ठिक छ, टिप्परमा लेख्ने भने टिप्परको क्वान्टिटी भयो, जेमा छ सानभन्दा अर्कोतिर यहाँ म यो माउसतिर जान्छु, म 120 माउस उठाएँ अनि रेट चाहिँ तपाईँको 250 को दरले उठाएँ होइन। यसलाई अहिले चाहिँ नर्मली तपाईँले देखाउनलाई मात्रै यो सिस्टम क्रिएट गर्नको लागि यस्तो गर्दैछु मैले होइन। यसलाई यहाँ राखेर अनि तपाईँले चाहिँ यो म्याक्रो भ्यूमा गएर म्याक्रो स्टार्ट रेकर्ड गर्नु पऱ्यो। यसले जे जे हामीले काम गर्छौँ अब त्यसपछि सबै कुरा रेकर्ड गर्छ। त्यसले गर्दा यो पी मात्रै लेखेँ है, पर्चेसको लागि लेखेको छु भनेपछि ओके गरेँ। ओके गरेपछि अब हामीले जे जे गर्छौँ नि त्यो सबै त्यसले कपी गर्छ कि। कन्ट्रोल सी गरेँ यसलाई मैले, यहाँ गएँ, यहाँ गएर तपाईँको स्पेसल क्यारेक्टर गर्ने भयो, नत्र यो अप्सन आउँछ होइन। आयो यसरी देखायो नि तपाईँको होइन, ठिक छ। अब यो गरिसकेपछि यसलाई यहाँ इन्सर्ट गरिदिन्छु म, इन्ट्री गरिदिन्छु, इन्सर्ट गरिदिएँ। अब तपाईँको इन्सर्ट भइसकेपछि यहाँ मेन पेजमा गएर यो अघि हानेको कुरोलाई डिलिट हानिदिन्छु। डिलिट हानेर त्यो एसएनको यतापट्टि जहाँ हामीले इन्ट्री गर्छौँ त्यहाँ गएर क्रसर राखेर यसलाई स्टप गर्नुहोस्। स्टप गर्न तपाईँको यहाँ तल पनि दिएको हुन्छ, त्यहाँबाट स्टप गर्न पनि सकिन्छ। सकेपछि अब हेरौँ है, हामीले यो हामीले फाल्दा पनि केही फरक पर्दैन। अब डिलिट हान्ने मैले त्यसलाई, केही पनि छैन हो। अब यसलाई हेर्नुहोस्, 1 2021 12 25 हैन, आइटम भनेको यहाँ म युएससी माउसै राखेँ मैले, 200 150 क्वान्टिटी, रेट कति छ 250। अब यसलाई हामीले पर्चेजमा क्लिक हान्दाखेरि चाहिँ अहिले त यस्तो छ। यसलाई के गर्नु पर्यो भने यसलाई राइट क्लिक गरेर एसाइन माइक्रो गर्नु होला। एसाइन माइक्रो गरिसकेपछि यहाँ तपाईँको पी भनेर देखाउँछ यो, र यो this work बुक्समा गर्नुहोस् है यो, किनभने कहिले कहिले फरक पर्न सक्छ, त्यसले गर्दा त्यो फरक नपरोस्, किनभने मैले फाइल अलरेडी सेभ गरेको छैन। अब यो यहाँ इन्ट्री गरेको चिज चाहिँ यहाँ त छैन, तर यसले चाहिँ यहाँ गरेपछि यो यसमा गएर सेभ भएर बस्यो। त्यस्तै तपाईँको अर्को 2 नम्बर हान्छु म, 2 नम्बर हाने 2021 12 12 हाने, ठिक छ, केही भएन। किबिओआर किबोर्ड भयो, क्वान्टिटी 100 भयो, 450 दरले किबोर्ड किनेँ भने पर्चेजमा गएँ, फेरि यो पर्चेजमा आयो, त्यसरी नै इन्ट्री भयो है। यो कुरा तपाईँको पर्चेजमा सेम केसलाई अब हामी सेल्समा पनि लानु पऱ्यो। सेल्समा त अहिले हामी केही पनि छैन, सेल्समा त हामीले म्याक्रो कुनै पनि स्टार्ट गरेकै छैनौँ हो। त्यसको लागि हामीले के गर्छौँ भने फेरि एकचोटि ऐकास्ते स्याम्पल बनाउँछौँ। 1 2021 12 25 एनी डेट कुनै होइन, सेल्स गर्नु पऱ्यो भने यहाँ म युएससी माउसै लेखेँ मैले, क्वान्टिटी 10 पिस लेखेँ, 500 रुपियाँ लेखेँ। अब यसलाई मैले के गर्छु, यहाँ राखेर म्याक्रो स्टार्ट गर्छु। फेरि सेम प्रोसेस, अघिको प्रोसेस हो, अघिको पी लेखियो भने यसलाई यस बनाउँछु, किनभने यो सेल्सको हो नि त होइन। यो गरिसकेपछि अब मैले यसलाई म्याक्रो स्टार्ट सुरु भइसकेको छ, यसलाई कपी गर्छु, सेल्समा लगेर तपाईँको यहाँ गएर राइट क्लिक गरेर यो गरिसकेपछि के हुन्छ, यहाँ देखाउँछ। यहाँ देखाइसकेपछि तपाईँले यत्तिकै चाहिँ नगर्नु होइन, मैले बुझ्नुपर्ने हुन्छ, यो चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ कि, किनभने म्याक्रोले तान्न पऱ्यो नि, जति पनि थपिन्छ त्यो सुरु सुरु यहाँ थपिनु पऱ्यो, त्यसले गर्दा यो थपियो। अब मेन पेजमा गएर यसलाई फालिदिनुहोस्। फाल्दा अन्त जहाँ पनि त्यो क्रसर राखेर उस गर्ने होइन, यहाँ क्रसर राखेर यसलाई म्याक्रो यहाँबाट स्टार्ट गर्न अफ गर्न सक्नुहुन्छ, यहाँबाट अफ गर्न सकिन्छ। मैले अब तपाईँले यहीँबाट अफ गर्ने, यहीँ अघि माथितिर गरेको थिएन, अहिले यहाँबाट अफ गरेर देखाउँछु। अफ भयो। अफ भइसकेपछि अब हामी यसलाई पनि फालिदिन सक्छौँ, केही समस्या छैन। अब हेरौँ, 1 भयो, डेट 2021 10 20, एनी वान डेटसित मतलब भएन। यहाँ म युएससी माउस सेल्स गर्दैछौँ है हामीले, क्वान्टिटी 10 पिसै गरौँ, रेट चाहिँ 600 रुपियाँ। अहिलेसम्म त हाम्रो सेल्समा कुनै छ छैन नि होइन, तर यहाँ सेल्समा लिङ्क पनि बनाएको छैन नि हामीले साँच्चै। एसाइन म्याक्रो गरौँ, अब सेल्समा जानु पऱ्यो, यो this book नै छ, ओके गरौँ। डन गरिसकेपछि हामी सेल्समा त अझै आइसकेको छैनौँ। यहाँ क्लिक गऱ्यो भने यो चाहिँ अब त्यहाँ गएर सेभ हुनु पऱ्यो, अटोमेटिकली त्यहाँ देखाउँछ। जस्तै पर्चेसमा नि भयो, सेल्समा पनि भयो। यही कुरा हामी फेरि 2 नम्बर गरौँ, 12 लेखेँ मैले, डेटसित मतलब नगर्नु होला, तपाईँले जस्ट फङ्सन सिकाउनको लागि मात्रै हो। कि बिओआर किबोर्ड भयो, 50 पिस भयो, यो 600 रुपियाँको दरले बेचेँ मैले भन्दा सेल्समा गएँ, सेल्समा देखायो, ओके डन छ। यो भइसकेपछि अब हामी स्टकमा जानु पऱ्यो होइन। स्टकमा जानलाई हामीले अलिकति यसमा थोरै फर्मुला प्रयोग गर्छौँ। फर्मुलाको लागि सबैभन्दा पहिला हामीले यहाँ सिस्टम पहिला आइटम तान्नु पऱ्यो नि त, फेरि यतिकै सिस्टम त आउँदैन होइन। जस्तै अब यहाँ के के हामीले जे जे के के पर्चेस गर्छौँ भने त तपाईँले सबै कुरा स्टकमा गएर टाइप हान्ने साध्य पनि भएन। एउटा सिस्टमै क्रिएट गरिदिइसकेपछि के के टाइप गर्छौँ भन्ने कुरा चाहिँ यसलाई मैले सुरुमा अब आइटम नै एउटा सूत्र प्रयोग गरेको छु है, आइटिएमएस। किन यो किन लेखेको भन्नुहुन्छ भने तपाईँले मैले यहाँ जे नाम लेखेको छु त्यसैको नाम तान्न सजिलो हुन्छ भने सूत्र प्रयोग गरेको। ल अनि त्यसपछि it's equal to अनि इन्भर्टेड कमा डबल कमा यो गरिसकेपछि यसले काम गर्छ। अब यो भयो होइन। यो भइसकेपछि यसलाई पनि हामीले म्याक्रो रेकर्ड सुरु गर्नु पऱ्यो क्या। यसलाई के गरौँ, आरइएफ रिफ्रेस गर्नलाई है यो चाहिँ। अब यो भइसकेपछि हामी कहाँ जान्छौँ, डाटामा जान्छौँ। डाटामा गएर यो डाटामा गइसकेपछि हामी एडभान्समा जान्छौँ। एडभान्समा गइसकेपछि कपी टु एनदर लोकेसन भनेको छ, हो कपी टु एनदर लोकेसन भनेको उताबाट तान्ने हो। अब हामीले यहाँ लिस्ट रेन्ज चाहियो। लिस्ट रेन्जको लागि हामी कहाँ जानु पऱ्यो, पर्चेजमा जानु पऱ्यो। के के आइटम पर्चेज गर्दैछौँ भन्ने कुरो थाहा पाउनु पऱ्यो।
यो आइटमलाई मैले यसरी यो जति छ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ है, यो यति नै चाहिन्छ भन्नु छैन। यसलाई मैले मर्ज गरेको भएर यस्तो भयो, यो माथिको रो मर्ज नगरेको भए हुन्थ्यो, मैले गरिसकेको छु, ठिक छ। तपाईँले यसरी जति चाहिन्छ त्यतिसम्म सिलेक्ट गर्नुहोस्। त्यसपछि यो क्राइटेरिया भनेको छ। क्राइटेरिया अहिले हामीले जुन सूत्रमा राखेका छौँ यो भनेको चाहिँ के हो भने चाहिँ उताको चाहिँ इक्वलिटीको बनाएर तान र डबल पनि तान्दैन क्या, कहिले कहिले माउस भने दुई तिनचोटि तानिन्छ, छुट्टा छुट्टै इन्ट्री भयो भने त झ्याउँछ, रेकर्ड बस्दैन नि त। त्यसले गर्दा अब यहाँ कपी भनेर लेखेको छ। कपी कहाँ गर्ने हो भन्दा चाहिँ यसले चाहिँ पर्चेसबाट तान्ने भयो आइटम, यसले चाहिँ डबल छ कि छैन भने डबल हुन नदिन चेक गर्ने भयो, र यसले चाहिँ आएर के गर्यो कहाँ पेस्ट गर्ने भनेको छ। यो आइटममा चुज गरेपछि यसलाई युनिक रेकर्ड्स ओन्ली बनाइदियो भने ओके गरिदियो भने यो दुईवटा आइटम आयो। अब हामीले यहाँ अब त्यसपछि हामीले यसलाई स्टप गरौँ है एकचोटि है, स्टप त गर्नु पऱ्यो, काम सकियो यसको चाहिँ, यसले सिस्टम सूत्रले काम गर्ने भयो। अब यसलाई के चाहिँ गर्छ भने यो यसमा हामी इन्ट्री गर्दै गर्दाखेरि चाहिँ यसमा ढ्याप्प देखाउने यहाँ रिफ्रेस भन्ने अप्सन बटन राख्नुपर्ने हुन्छ कि, त्यसले गर्दा मैले यसलाई फेरि यहाँ गएर ल मैले यसलाई छोपिदिएँ, सपोज मान्नुहोस् होइन, आरइएफ आरइएसएच रिफ्रेस, यो बटन चाहिँ यस्तो बनाएँ। यस्तो बनाइसकेपछि यसलाई मैले ठिक छ, यसलाई यहीँ राख्नुपर्छ छैन, मैले जहाँ राख्ने हुन्छ तपाईँलाई मैले देखाउनलाई यहाँ राखेँ। अब यसले यतिकै रिफ्रेस, यसमा त लिङ्क छैन, यसमा लिङ्क गर्नलाई एसाइन माइक्रो गरेर तपाईँको रिफ्रेसलाई गरिदिइसकेपछि अब यसले के काम गर्छ, उता हानेको इन्ट्री चाहिँ यहाँ देखाउँछ। जस्तै अब यहाँ मैले अघि 2 नम्बर हान्थेँ, अब 3 नम्बर हानौँ। यो डेटलाई चाहिँ तपाईँले कुन पनि डेटमा हान्नुभयो नबुझ्नु होला, MOUSE PAD mouse pad भनेर हाने होइन, 160 रुपिज यसलाई मैले पर्चेस गरेँ। अब यहाँ स्टकमा त्यसको नाम आउँछ कि आउँदैन भनेर त्यहाँ अहिले त देखिएन, यसलाई रिफ्रेस गर्नु पऱ्यो कि, आयो नि त होइन, हो यसरी नै आउँछ। अब हामीले मेन फर्मुला यहाँ देखाउनु गयो। अब पर्चेस क्वान्टिटी के के पर्चेस क्वान्टिटी गऱ्यौँ भने यसमा equal to SUMIF sum if अनि ब्राकेट, यसले रेन्ज भनेको छ, रेन्ज भनेपछि हामी पर्चेसको रेन्जमा जान्छौँ। यो अब कति राखेको छु त्यतिमै राख्दा हुन्छ होइन। त्यसपछि हामी यहाँ गएर यसलाई कमा गर्छौँ। कमा गरिसकेपछि तपाईँको स्टकमा गयो होइन, स्टकमा गइसकेर हामीले यो के राख्छौँ, सुरुको यो अप्सन राखेर यसलाई फेरि हामी कमा गर्छौँ। कमा गरेर फेरि हामी पर्चेसमै पुग्छौँ। पर्चेसमा गएर फेरि हामी के गर्छौँ, क्वान्टिटी सिलेक्ट गर्छौँ। यो टेबल चाहिँ तपाईँले मैले यसरी राखेको किन, क्वान्टिटी तपाईँले जतिसम्म टेबल छ त्यतिसम्म टेबल राख्नु होला। त्यसपछि हामी यसलाई चाहिँ ब्राकेट बन्द गरेर यसलाई इन्टर गरिदिन्छौँ। इन्टर गरिसकेपछि देखायो कि देखाएन, यो टेबल भएको भएर सर्लक्क तलैसँग काम गऱ्यो यसले होइन। अब ती सेम जस्तै हामी देख्यौँ नि होइन, माउस यति यो किने पर्चेस गरेको क्वान्टिटी हो नि त। माउस प्याड हामीले 100वटा किनेछौँ, हेर्नुहोस् त, माउस प्याड हामीले 100वटा किनेछौँ, 100 100 150 नै छ स्टकमा, ठिक छ। अब हामी सेल्समा पनि सेम फर्मुला लगाउँछौँ, SUM if sum if bracket होइन। अब सेल्सबाट उठाउनु पऱ्यो, सेल्सबाट उठाउँदा नि आइटम त त्यही नै हो होइन। यसलाई कपी गर्नु, कमाइ गरौँ, फेरि हामी स्टकमा गएर यही माउस प्याड नै हो हामीले बेचेको त फेरि होइन, यसलाई कमा गर्नु पऱ्यो भनेको यो तपाईँले आइटमको जुन छ जुन चुज गरे हुन्छ, तर सकेसम्म त्यही गर्नुहोस् न आइटमभन्दा मुनिकै। त्यसपछि आएर फेरि सेल्समै गएर हामी क्वान्टिटीमा के गर्छौँ, क्वान्टिटी चेक गर्नु पऱ्यो नि त होइन। यसरी क्वान्टिटी चेक गर्छौँ, यसलाई कोर्स दिएर बन्द गर्छौँ। बन्द गरेपछि अब हेर्नुहोस्, अब हाम्रो के देखियो, पर्चेस क्वान्टिटी यहाँ देखियो, सेल्स क्वान्टिटी यहाँ देखियो। अब हामीले स्टक मेन्टेन गर्नु पऱ्यो, यसलाई इक्वल टु गऱ्यो, पर्चेस क्वान्टिटीबाट सेल्स क्वान्टिटी घटाइदिएपछि जे छ त्यो आउने भयो। यसरी तपाईँको हाम्रो स्टक मेन्टेन हुन्छ होइन। अब यो सबै झन्झट, अब यो त प्रोसेस त भयो होइन, जब तपाईँ सबै कुरा तपाईँले यसरी गर्न सक्नुभयो। अब यसको लागि थोरै सिस्टमेटिक बनाउनलाई इन्सर्टमा जानुहोस्, अथवा मैले यसलाई होइन तपाईँ नयाँ तरिकाले देखाउँछु। यो बटन राखेँ, बटन राख्न खोज्दैछु म होइन। यो चाहिँ तपाईँको यसमा नाम लेख्छु म PURCHASE purchase PAG purchase page. Purchase पेजलाई यसलाई मैले पहिला होइन यसलाई थोरै डिजाइन दिउँ, यो डिजाइन चाहिँ तपाईँले यहाँ आफ्नो तरिकाले दिन सक्नुहुन्छ होइन। धेरै अप्सनहरू छन्, योभन्दा एक्स्ट्रा तपाईँले बनाउन सक्नुहुन्छ जान्नुभयो भने, केही गाह्रो छैन। यसलाई सेन्टर राखेँ, थोरै सूत्रमा मात्रै समस्या हो, फर्मुलामा चाहिँ थोरै पर्चेसेस भयो। अब यसलाई मैले के गर्छु, कन्ट्रोल थिचेर सेम बनाउँछु। यो चाहिँ के गर्छु, सेल्स पेज बनाउँछु है, SALE sales PAG sales page भयो होइन। त्यस्तै यसलाई कन्ट्रोल थिच्छु, स्टकमा पनि जानु पऱ्यो हामी त। अब यहाँ क्लिक गरेर यसलाई STOCK stock PAG, यो नाम चाहिँ तपाईँले आफूलाई बुझ्न होला। अब यहाँ क्लिक गरेपछि यो पर्चेजमा जाने बनाउनु लिङ्क बनाउनु पऱ्यो नि त, त्यसको लागि राइट क्लिक गर्नुहोस्, हाइपर लिङ्क गर्नुहोस्, अनि त्यसपछि place in this document भनेको छ, यसमा गएर तपाईँ पर्चेजमा जानु होला। पर्चेजमा क्लिक भयो, त्यस्तै सेल्समा जानुपर्छ, हाइपर लिङ्क गर्नुहोस्, सेम कन्डिसन सेल्समा जानुहोस्, यसरी देखाउँछ, तपाईँकोमा पनि देखाउँछ। हाइपर लिङ्कमा गयो अनि स्टकमा गयो। अब हेर्नुहोस्, अब यो गरेपछि के भयो, पर्चेजमा क्लिक गरेपछि पर्चेजमा देखायो होइन, सेल्समा गरेपछि सेल्समा देखायो। अब हामी के गर्छौँ, पर्चेजमा नि यो बनाउँछौँ के, पर्चेजमा पनि हामीले यो बनाउला चाहिँ तपाईँको त्यसरी नै। अब यो चाहिँ के MAIN PAG main पेजमा जानु पऱ्यो नि त होइन, मेन पेजमा जानु पऱ्यो। मेन पेजमा गएपछि केमा जान्छ, यो चाहिँ अलरेडी पर्चेज पेजबाट सेल्समा जानु पऱ्यो, सेल्समा गएपछि स्टकमा पनि जानु पऱ्यो। अब यो के हो, पर्चेज त अलरेडी छ, SALES sales, यो चाहिँ STOCK stock है। यसमा हाइपर लिङ्क लगाइदिउँ, हाइपर लिङ्क केमा चाहिँ मेन पेज छ भने चाहिँ मेन पेजमा लगाउनु पऱ्यो, यसको चाहिँ हाइपर लिङ्क केमा लगाउनु पऱ्यो, सेम सेल्समा लगाउनु पऱ्यो। यसको चाहिँ तपाईँको हाइपर लिङ्क गरेर स्टकमा देखाउनु पऱ्यो। त्यस्तै तपाईँको यता सेल्समा पनि गएर त्यसरी नै तपाईँको इन्सर्ट गर्न सक्नु पऱ्यो। उताबाट कपी गरेर लिएर आउँदा पनि हुन्छ, कपी गरेर ल्याउँदा पनि जस्तै लिङ्क त जसै चेन्ज गर्नुपर्छ। यो चाहिँ के हो भने MAIN PAG main page भयो। भिडियो लामो नहोस् भनेर यसलाई मैले छोटो छोटो बनाउन खोजिरहेको छु होइन। यो पछि कन्ट्रोल गरेर यसलाई एउटा थपेँ, अर्को नि थपेँ है। यो तपाईँको PURCHASE purchase भयो। त्यस्तै तपाईँको अर्को आयो, यो चाहिँ स्टक, STOCK stock. अब यो भइसकेपछि हामी स्टकमा नि जाऊँ, स्टकमा रिफ्रेस छ होइन। यो यसरी यतिको नर्मली छोड्दा चाहिँ हातको आइकन लिङ्कको आइकन देखाउँछ, तर यसलाई कन्ट्रोल थिच्यो भने चाहिँ लिङ्कको आइकन देखाउँदैन। यसलाई कपी गर्न सक्छौँ है हामी। अब यहाँ चाहिँ यसलाई राइट क्लिक गरेर अथवा यसमा डबल क्लिक गरिसकेपछि हट्छ होइन। अनि यसमा यो मेन पेज मेन मात्रै हाने मैले त्यसमा, किनभने लामो भएर। त्यसपछि यो PURCHASE purchase भयो होइन। त्यसपछि आएर यो के भयो, सेल भयो, SALES sales. अब मेन पेजलाई पनि तपाईँको हाइपर लिङ्क गरिदिनु पऱ्यो, यसमा गएर हाइपर लिङ्क गर्नु पऱ्यो। त्यसपछि पर्चेजलाई पनि ल हाइपर लिङ्क गर्नु पऱ्यो, पर्चेजमा ल हाइपर लिङ्क गर्नु पऱ्यो, सेल्सलाई पनि ल हाइपर लिङ्क सेल्समा देखाउनु पऱ्यो। स्टक त अलरेडी यही पेज छ। अब हामी चाहिँ मेन पेजमा जानु पऱ्यो नि, मेन पेजमा जान सक्छौँ, पर्चेजमा जान, पर्चेज जान सक्यो, सेल्समा जान पाइयो। पर्चेज यसको चाहिँ हाइपर लिङ्क गर्न बाँकी रहेछ, यसलाई पनि मेन पेजलाई मेन पेज हाइपर लिङ्क गरिदिउँ, पर्चेजलाई पर्चेज गरिदिउँ, त्यस्तै गरेर स्टकलाई चाहिँ हाइपर लिङ्क स्टक गरिदिउँ होइन। यस्तो गरिदिएपछि यो पनि मेन पेज भयो, सेल्स पेज भयो, पर्चेज भयो, स्टक भयो, मेन पेज भयो। अब सजिलै सबै तपाईँले यहाँ काम गर्न सक्नुहुन्छ। नर्मली तपाईँको कुन आइटम कति छ, स्टक कति छ भनेर। अब यसलाई चाहिँ तपाईँले अलिकति ठुलो बनाएर होइन, अलिकति ठुलो साइजको बनाएर तपाईँले चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। र यसलाई अलिकति आकर्षक बनाउनलाई चाहिँ जस्तै यो टेबल छ होइन, यो टेबललाई यसरी डिजाइन गर्न सक्नुहुन्छ। डिजाइन गरिसकेपछि यो चाहिँ मैले खास किन राखेको भने आइटम चुज गर्नको लागि हो। सरी, यो चाहिँ परेन पनि होइन, यो दुईवटा मात्रै भयो भने हुन्छ हामीलाई। यसमा चाहिँ LST last व्हाइटमा आइरहेको छ त्यो LAS last BIL last bill लेखेँ। यसको मतलब के हो तपाईँलाई बुझाउँछु। अनि ENTRY entry लेखेँ होइन, इन्ट्री लेख्दै गर्दा यो चाहिँ यसमा पनि ब्ल्याक नै भयो, ल ठिक छ। अब मैले यहाँ तपाईँलाई चाहिँ चुज गर्ने सिस्टम बनाउन खोजेको हो। यहाँ चाहिँ लास्ट बिल नम्बर आउनु पऱ्यो यसमा चाहिँ, त्यो ताकि तपाईँले फेरि कति नम्बर आयो डबल भयो भने के हुन्छ भने जस्तै 3 नम्बर हान्नु भने यसैमा रिप्लेस हुन्छ कि, त्यो रिप्लेस नहोस् भनेर चाहिँ तपाईँले चाहिँ बिल नम्बर तान्न खोजेको। यसमा तपाईँले चाहिँ अब लास्ट बिलको लागि चाहिँ तपाईँले के गर्नु भने यहाँलाई चाहिँ यसको चाहिँ तपाईँको इन्ट्रीमा जानु होला। इन्ट्रीमा गइसकेपछि डाटामा जानु, डाटामा गएर डाटा भ्यालिडेसन लेखेको छ, यसमा चुज गर्नु होला। चुज गरिसकेपछि घरिघरि पर्चेस गर्ने कि इन्ट्री सेल्स गर्ने त्यो कुरा छुट्याउनु सजिलो होस् भनेर यसलाई लिस्टमा गएँ मैले। लिस्टमा गइसकेपछि यसलाई के गर्छु, PURCHASE purchase कमा दिन्छु अनि SALSE sales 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 लेखेर ओके गरिदिन्छु। यसरी ओके गरिदिइसकेपछि यहाँ यस्तो तरिकाले चुज अप्सन देखाउँछ है। अब केमा चुज गर्ने भन्ने कुरा, यो चाहिँ किन यस्तो देखायो भने चाहिँ यहाँ मैले अघि सुरुमा ब्ल्याक गरेको भएर है। ल पर्चेसमा पर्चेस देखायो, सेल्समा सेल्स देखायो, ठिक छ, ठिक छ। यो भइसकेपछि हामीले यहाँ चाहिँ लास्ट बिल ल्याउन सक्नु पऱ्यो कि लास्ट बिलको लागि हामीले चाहिँ के गर्नुपर्छ भने फेरि यसमा पनि
त्यस्तै तपाईँको अब हामीले यहाँ चाहिँ अब जस्तै यहाँ त अब यो त बनायौँ हामीले, यो बनाइसकेपछि हामीले यसलाई के गर्न सक्छौँ भने यसमा बिल तान्नु पऱ्यो, लास्ट नम्बर तान्नु पऱ्यो। त्यसको लागि चाहिँ MAX सूत्र लगाउनुहोस्, ब्राकेट दिनुहोस्, पर्चेसबाट तान्ने भने पर्चेसको यो यति सिलेक्ट गरिदिनुहोस्, कोष्ठ बन्द गरिदिनुहोस्, सकियो, पर्चेसको आयो। तर सेल्सको गर्न पाउनु पऱ्यो हामीले होइन, सेल्सको गर्न पाउने भने इफ गरौँ, यसलाई ब्राकेट गरौँ, अनि कहाँ पाउँदा यसमा पर्चेस लेख्दा PURCHASE purchase लेख्दाखेरि तपाईँको त्यो रिडाइरेक्ट हुनु पऱ्यो, यसलाई दुईवटा भित्र राख्नुपर्ने हुन्छ होइन, यसलाई यसरी दिन सकिन्छ। त्यसपछि गएर ब्राकेट पनि दिनु पऱ्यो यसलाई, किन फेरि कमा गर्नु पऱ्यो होइन, अनि यसमा नि MAX Max दिनु पऱ्यो, यसमा लगाउनु पऱ्यो, अनि यसको सेल्समा गएर फेरि यो यसरी पनि तान्नु पऱ्यो र यसलाई ब्राकेट क्लोज गर्नु पऱ्यो, अनि इफको ब्राकेट क्लोज गर्नु पऱ्यो। गरेपछि पर्चेसमा 3टा नम्बर छ भने सेल्समा 2टा आउँछ हो, अटोमेटिकली यो चाहिँ तपाईँको देखायो। अब यसरी नै तपाईँले कारोबार गर्न सक्नुहुन्छ होइन। अब अहिले मैले सपोज मानौँ सेल्स गर्नु पऱ्यो भने सेल्समा चुज गर्ने, इन्ट्री चाहिँ के गर्ने, सेल्स इन्ट्री गर्ने भने चाहिँ 2 नम्बर त अलरेडी छ, 3 गर्नु पऱ्यो। MUSE mouse भयो, क्वान्टिटी 10 भयो, रेट चाहिँ 250 गरेँ सपोज मान्नुहोस् है। सेल्समा गयो, सेल्समा तपाईँको देखायो, सेल्समा नदेखाउने भन्ने कुरा चाहिँ भएन, माउसमा देखायो अघि। अब यहाँ तपाईँले हेर्दै गर्दा सेल्समा अघि 2 नम्बर थियो, अहिले 3 नम्बर आयो। त्यस्तै गरेर अब हामी पर्चेसमा जाउँ। तर तपाईँहरूले चाहिँ बन्द गर्दा चाहिँ यो चाहिँ रो चाहिँ जहाँ पाए त्यहीँ क्लिक नगरी यसमा जुनमा छ यसमा चुज गर्नु होला है। हुन त यसमा तपाईँले टेबल सिलेक्ट गर्नु भने समस्या हुँदैन, अटोमेटिकली काम गर्छ यसले होइन। नत्र भने जस्तै हेर्नु अहिले तपाईँले हामीले सेल्स यहाँ घटेछ है। अब सेल्स हामीसित स्टक कति छ, 10 पिस मात्रै बाँकी छ।
यति भइसकेपछि तपाईँले यो काम गर्न सक्नुहुन्छ। तर यो ख्याल गर्नु होला कि तपाईँले यसलाई यत्तिकै नर्मल पेज जस्तो यस्तो सेभ गर्नुभयो भने चाहिँ यो चाहिँ काम गर्दैन। एकचोटि सेभ गर्दाखेरि यसलाई चाहिँ के गर्नु पर्छ भने यो एक्सेल म्याक्रो इनेबल वर्कबुक्स भनेर यो जब यसरी यो फर्मेटमा सेभ गरिन्छ त्यसपछि बल्ल तपाईँको काम चाहिँ यसले अरू बेला पनि काम गर्छ। यो LEAR learn भनेर मैले डेस्कटपमा राखिदिएको छु, यसलाई होइन राखेको छु। यो फर्मेट, यो तपाईँको यो जुन कम्प्लिटली फर्मेट चाहिँ तपाईँले आफूले गरिसकेपछि प्र्याक्टिकल गर्न सक्नुहुन्छ। त्यसको लागि मैले डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु, तपाईँले डाउनलोड गरेर पनि भिजिट गर्न सक्नुहुनेछ।
भिडियो कस्तो लाग्यो कमेन्ट दिनु होला। योभन्दा एडभान्स जान चाहनुहुन्छ भने कमेन्टमा लेख्न आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। दिइसकेपछि के चाहनुहुन्छ त्यो अनुसारको म भिडियो बनाउनेछु। धन्यवाद।
यो भिडियो हेरिसकेपछि तपाईँले स्टक म्यानेजमेन्ट गर्न कसरी सकिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो होला, जान्नुभयो होला। भिडियो हेरिसकेपछि कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।